कृपया मञ्च स्थल वरपर हुनुहुन्छ भने कृपया मञ्चमा आई शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका झाँकी र्यालीका सदस्यहरूलाई यस पोखरा महोत्सवलाई सफल बनाउनु भएकोमा म सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी
झोरले सम्पूर्णमा यो नेपाल मगर सङ्घ रामबजार इकाइबाट हामीले आज झाँकी भन्नाले एउटा सांस्कृतिक कार्यक्रम लिएर आएको थियौँ, जसमा एउटा नौमती पञ्चेबाजा हामीले नेपाल मगर सङ्घ रामबजार इकाइले निर्माण गरेको छौँ। त्यसकै आज सो गरेको छौँ। झाँकीको गर्नको लागि अहिले हाम्रो भवन निर्माण दिन कार्य भएको कारणले चाहिँ हामीले अलिकति समय पाइएन र अलिकति लथालिङ्ग हालत भएको कारणले चाहिँ झाँकीको अहिले हामीले उपलब्ध गर्न सकिएन र यसमा हामीले नौमती बाजाहरू लिएर आएर चाहिँ हामीले चाहिँ सो गरेछ आज 14औं पोखरा महोत्सवको उसको रूपमा।
यसै गरी 14औं पोखरा महोत्सवलाई सफल बनाउन ज्येष्ठ नागरिक सेवा समितिबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसमा हाम्रो संस्कारको अनुसारै हाम्रो दुला दुलै है, अब दुलहीको बाहरू यस्तो छ हाम्रो ट्रेडिसनल भनौँ न, यसको चाहिँ हामीले सो गरेको छौँ।
14औं पोखरा महोत्सवका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई पत्र काटिसकिएको छ, कृपया मञ्च स्थल वरपर हुनुहुन्छ भने कृपया मञ्चको शोभा बढाइदिनु हुनको लागि पनि म आफ्नो 13औं संस्करणको पोखरा महोत्सव सफल बनाइसकेको छ भने यस 14औं पोखरा महोत्सवलाई पनि यहाँहरू सम्पूर्णको साथ, सहयोग र समर्थनले
हामीले हाम्रो संस्कार जो मगर संस्कार अनुसार हामीले एउटा बिहादान कन्यादान दिइन्छ हामीले वरलाई वधु हो नि, त्यसको लागि चाहिँ हामीले चाहिँ सो यो छ। हाम्रो चाहिँ एकदम यसलाई नियमित रूपमा हामीले अगाडि बढाइराखेको छौँ। हामीले यसमा हाम्रो यही हो संस्कारै, यही हो हाम्रो नेपाल मगर सङ्घ।
यो के लिएर आउनुभएको खास?
यो महोत्सव पनि
यसमा हामीले
संस्कारमा बर्नौली भन्छ हामीले।
सफल महोत्सवको रूपमा हजुरहरूको भूमिका रहनेछ भन्नेमा पनि हामीले विश्वास राखेका छौँ।
बर्नौली यहाँ उसलाई दिनु त
हामीले यो हाम्रो मगरहरूको संस्कारमा बेहुलीतिरबाट हामीले यो जन्तीहरूलाई देखाउने, यो बर्नौली स्वागत गरेर बर्नौली देखाएर रमाइलो देखाउने कुरा हो।
14औं पोखरा महोत्सवलाई बेटर एप्लायन्सेस, त्यसै गरी प्रायोजकहरू Bandipur cable car, deer walk Pokhara school, Pokhara set water, vision link consultancy, Baba Tayari Jackro, मोबिललाई पनि हामी
अनि झोला हुन्छ हाम्रो, यो झोला पनि छ। झोलामा चाहिने हामीले हाम्रो केही दक्षिणा हालेर फेरि दुलाको बाबालाई लगाइदिन्छौँ। तर हाम्रो अनि दुलाको बाबाले फेरि उहाँलाई फेरि डबल गरेर हाम्रो आमा समूहलाई चाहिँ फिर्ता गर्नुहुन्छ।
यसै गरी सहप्रायोजन गर्नुहुने विशेष सहयोगी संस्थामा रहनुहुने पोखरा महानगरपालिका र अदृश्य माविलाई
अनि
त्यसो
पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यो टोपी नि, यो टोपी छ नि, यो
टोपी पनि हाम्रो यो सबै यो हाम्रो बर्नौलीको उसमा सेटमा आउँछ सबैजना, सबै टोपी आउँछ।
त्यसै गरी सहयोगी संस्थामा प्रतिष्ठान र ग्रुमिङ पार्टनरमा प्रायोजन गर्नुहुने Bobby beauty salon and training सेन्टरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हामीले घोडा पनि बनाउँछौँ, हरेक किसिमको हामी झाँकी बनाउँथ्यौँ, तर घोडा हामीले बनाउन सकिएन आज।
त्यसै गरी hospitality पार्टनरमा hotel Taj international, हस्पिटल पार्टनरमा Mediplus hospital and trauma centre, mobile app partner Root Pokhara, payment partner Rebel,
यो टपरी बर्नौली, लोखण्डे माला, झोला, टोपी बनाएर लिएर आएका छौँ।
एक किसिमले भन्दाखेरि हास्य व्यङ्ग्य है, हास्य व्यङ्ग्य एउटा रङ्गमञ्च भनौँ न, एउटा हाम्रो सांस्कृतिक कार्यक्रमलाई हँसाउने, आएको जन्तीहरूलाई चाहिँ हामीले हँसाउने त्यस्तो खालको हाम्रो एउटा संस्कार हो यो एउटा।
media पार्टनरहरू ABC news television, Fewa HD television HD, Annapurna FM 93.4 megahertz र अन्नपूर्ण आदर्श समाज राष्ट्रिय दैनिकलाई पनि हामी धेरै धेरै धन्यवाद।
मेरो नाम क्याप्टेन गमबहादुर थापा मगर हो।
म नेपाल मगर सङ्घ रामबजार इकाइ समितिको अध्यक्ष पनि हो। मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ। अनि हाम्रो बाजा संयोजक हुनुहुन्छ हरि आले, अनि बाउराम थापा मगर हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्दा नि हुन्छ। उहाँहरूको नि छ नम्बर, अहिले मलाई मुखाखर भएन है, मलाई गरेपछि मैले गरिदिन्छु। हजुर, 9846078665।
कति अरे हजुरको नम्बर? अहिले हामी पोखरा महोत्सवको यो स्टलहरू भएको ठाउँमा छौँ र यतापट्टि सामान्य नर्मल सामानहरू मात्रै रहेका छन्। अब विशेष गरेर मेला महोत्सवहरूमा अहिले त हाम्रो आफ्नै लोकल स्थानीय प्रडक्टहरूलाई विशेष प्राथमिकताका साथ राखिन्छ। हामी ती सामानहरू नै यहाँ हेर्नेछौँ। कसरी छ यो अनदीको चिउरा?
यो 150 रुपियाँ मार्नुपर्छ हजुर।
अनि यो के रहेछ?
यो अनदीको सिरमला, यो सिरमलाई पोलिस गरेको, यो पोलिस नगरेको, यो अनदीको चामल।
यो चामल यतातिर पनि,
हाम्रो यो माघे सङ्क्रान्तिमा खाने विशेष चिजै यही हो।
अनि यतापट्टि तरुल नै राख्नुभएको रहेछ।
तरुल पनि छ हजुर, यहाँ वन तरुल छ, घर तरुल छ, पिँडालु, अदुवा। हजुर यो 150, यो 100 रुपियाँ।
किन फरक हो र?
यो मार्सी धानको, यो अनदीको।
मार्सीको त अनि अर्कै हुन पर्ने होइन कलर।
कस्तो हुनुपर्छ
मार्सी चामल त अर्कै हुन्छ नि।
धान? हामीले कस्तो गरिन्छ भने मार्सी धानलाई लिएर आएर हाम्रो बेगनासमा जमाएपछि यो यहीँको लोकल मार्सी हुन्छ कि।
के हो त
यो अनदीको सिरमला दिदी, यो हाम्रो फलेको यो खट्टे खानको लागि विशेष खट्टे हुन्छ क्या यसको, यसो खट्टे हुँदैन।
यो नि?
यसमा अलि बढी फाइबर बढी हुन्छ, किनकि यसको बाहिरको बोक्रा मात्रै फालेको हो क्या।
सिरिमलाको पनि खट्टे खान नमिल्ने।
हजुर होइन होइन, यसलाई अब बोक्रा फालेर पोलिस गर्ने क्या।
अनि सिरिमला कसरी दिनुभएछ सर?
यो 500 रुपियाँ किलोमा दिएछ हजुर।
500 रुपियाँ।
हजुर 500।
अनि सुन्नु न, यो खट्टे बन्दैन भन्नुहुन्छ त अनि सिरिमला भन्नुहुन्छ।
हजुर
सिरिमलाको त खट्टै खाने हो नि,
हो, त्यसले चलाउने।
होइन त?
सिरमलाको यो खट्टे खानको लागि यसरी बनाइदिन्छौँ कि हामीले।
अनि यो के खाने त? भातै खाने।
यो खट्टे अलिक भने जस्तो हुँदैन क्या, यसको दाना फुट्नु पऱ्यो नि त, दाना फुटेपछि भुजा हुने हो।
अनि यसको बाहिरको बोक्राले दानाको चाहिँ भुजा हुन दिँदैन कि। मेरो नाम राहुल थापा। मेरो स्मार्ट बहुद्देश्य कृषि फर्म भन्छ हजुर। मेरो यो पोखरा 31 बेगनासमा माझीकुनाबाट 1 किलोमिटर अगाडि गएपछि जहाँ अहिले भाइरल मुढा भनेर पानी निस्किएको छ, त्यसैको आडाको छेउछाउको हामीले चाहिँ यिनै जमिनहरूलाई चाहिँ उपयोग गरेर यसको सामानहरू बनाउँछौँ।
हजुर।
सामान चाहियो भने मेरो कन्ट्याक्ट नम्बरमा 9846014189 भन्ने नम्बर छ मेरो, यसमा कन्ट्याक्ट गर्नुभयो भने मैले घरमा पनि होम डेलिभरी गराइदिन्छु।
अनि हजुरहरूकोमा के के पाउने हो खास विशेष हाम्रो स्थानीय उत्पादनहरू?
हजुर, मेरोमा हाम्रो अहिले विभिन्न हामीले यहाँ छोड्दै गयो, यो गाउँतिरबाट अब उत्पादन भएको चाहिँ छोड्दै गयो, यी लोप भएको चिजहरूलाई मैले मेरोमा गाभा, गुन्द्रुक, मस्यौरा, तान्द्रे कर्कालो, पिँडालु, अदुवा, अनि त्यसपछि भयो मास भयो, गहत भयो, फापरको पिठो भयो, मस्यौरा भयो, अनि सिरमला, चिउरा, अनादीको चामल, जेठो बुढाको चामल, अनि ब्राउन राइस भन्छ हाम्रो सुगरको रोगीले खाने चामलहरू भयो। यो सम्पूर्ण चिजहरू मैले मेरो आफ्नै स्मार्ट राइस मिल भन्ने पनि छ, यसमै उत्पादन गरेर मैले बिक्री गर्ने गर्छु हजुर।
ल बा नमस्कार।
नमस्कार बाबु, नमस्ते।
अनि के के राख्नु भएछ यहाँ?
लो बाबु, यहाँ यस्तो हरियो ताजा जडीबुटी।
जडीबुटी।
यो गानो गोला ग्यासको ढाड कम्मर दुखेको, भाँचिएको, सड्क्यो मड्केको, तपाईँको युरिक एसिड हुने, बाथ हुने, सुगर हुने, महिलाको प्रसुति हुने, ग्यास्ट्रिक हुने, सबै चिजको जडीबुटी पाइन्छ ताजा।
अनि यो कहाँ रहेको छ बुवा हजुरको?
यो पोखरा 31 तालबेसी बेगनास, 9846540071,
हजुरको सम्पर्क नम्बर कति हो? मास सम्पर्क गर्नु पर्यो।
वैद्य जयबहादुर थापा।
मेरो रामचन्द्र श्रेष्ठ, मेरो फर्मको नाम हिमालयन मौरी पालन केन्द्र, पोखरा 12 माटेपानी गुम्बा फेदीमा छ। मेरोमा तपाईँको मेलिफेरा जातको महमा सागर मह पनि छ। सागर महमा तपाईँको चाहिँ तोरीको मह, चिउरीको मह, फापरको मह, यो तपाईँको चाहिँ यो चिउरीको मह भयो होइन सर।
कति पर्ने रहेछ यो?
यो एक किलो सर, एक किलोको 1190 रुपियाँ पऱ्यो सर है।
1 लिटर हो
एक किलो 1190 रुपियाँ पऱ्यो। अनि हामीसँग लोकल मह पनि छ सर, हेर्नुहोस् हजुर।
यो?
यो लोकल मह भयो, लोकल मह छ, हाम्रो म्याड हनी छ।
यो लोकल महलाई कसरी पर्ने रहेछ?
यसको तपाईँको चाहिँ हाम्रो माना भन्छ होइन, गाउँले भाषाको माना भन्छ। यो मानाको तपाईँको 1500 पर्छ सर, 1500 पर्छ सर यसको चाहिँ।
कति? 1500।
यस
अनि यो चाका सहितकोलाई
चाका सहितकोलाई तपाईँको चाहिँ अब चाका सहितको पाइन्छ सर होइन, चाका सहितको तपाईँको चाहिँ 1600 रुपियाँ पर्न जान्छ सर।
1600।
1600 पर्न जान्छ।
अनि यो के हो त सर? हेऱ्यो।
यो यस्तो हो सर, यो के हो भने तपाईँको चाहिँ यो भिर मह हो सर। यो चाहिँ भिर महमा तपाईँको चाहिँ एउटा माउन्टेन भन्ने छ, एउटा तपाईँको चाहिँ म्याड हनी भन्ने छ सर। यो म्याड हनी भन्ने कस्तो हो भने सर तपाईँको चाहिँ अलिकति बढी मात्रामा तपाईँको चाहिँ खायो भने यसले अलिकति तपाईँको चाहिँ यसो अल्कोहलिक टाइपको नसा दिन्छ सर यसले चाहिँ होइन। अब यो माउन्टेनले तपाईँको दिँदैन सर, यो माउन्टेनले दिँदैन होइन। अब त्यो हिसाबले गर्दा त हामीसँग तपाईँको चाहिँ लोकल मह, भिर मह, तपाईँको तराईको सागर मह पनि तपाईँको चाहिँ हाम्रो पसलमा उपलब्ध हुन्छ। मेरो चाहिँ तपाईँ आउनुहुन्छ भने पोखरा 12को माटेपानी गुम्बा फेदीमा मेरो पसल छ, त्यहाँ आउन सक्नुहुन्छ। अथवा तपाईँको चाहिँ मेरो सम्पर्क नम्बर पनि छ, मेरो सम्पर्क नम्बर 9804228470मा कन्ट्याक्ट गर्नुभयो भने तपाईँले मसँग कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ र मेरो पसलमा आएर तपाईँले भिजिट गर्नु पनि सक्नुहुन्छ।
मेरो नाम महेश्वर चापागाई, स्थायी ठेगाना मादी गाउँपालिका 7, छाचोक ढोडेनी। हाल म लामाचौर 19मा बस्छु। यहाँ चाहिँ नि अब 14औं युनाइटेड क्लबले आयोजना गरेको यो चाहिँ नि पोखरा महोत्सव राख्नु भएको छ, त्यो हेर्नको लागि यसो आएको थिएँ। एकदम चाहिँ नि एकदम मनैभित्रबाटै चाहिँ राम्रो लाग्छ। त्यो भएर म चाहिँ नि घरमा बिमारी छन्, फेरि पनि म चाहिँ नि यहाँ एबल भएछु, आएको छु क्या। परिवर्तन त अब हुँदै जान्छ, अब डे बाई डे चेन्जेबल हुँदैछ होइन। तर पनि मैले अब केही समय बाहिर वैदेशिक रोजगारको कारणले मैले केही समय हेर्न पाइनँ, तर पनि हामीले अब फोटोबाट भिडियोबाट पनि हेरेका थियौँ। र आज चाहिँ आज 8 वर्ष भयो मैले लगातार यहाँ चाहिँ नि दिनदिनै आउने गर्थेँ। अब कतिपय कारणले आउन पाइँदैन, नजिक भएको भए यहीँ हेरिन्थ्यो। टिकट काटेर पनि हेर्ने काम हामीले, मैले पोहोर साल त बुढीलाई पनि लिएर आएर देखाएको थिएँ, अहिले उनी आउन सक्दिनन्, अशक्त छ भएकी छन् होइन। कृषि पनि छ, छन् त यदाकदा छ, तर यो चाहिँ नि अब होममेड अब चिजहरू जुन अब घरमै उत्पादन गरिएका चिजहरू पनि यहाँ दिदीबहिनीहरूले राख्नु भएको रहेछ। अहिले म त्यतैबाट आएको थिएँ।
राम्रो छ एकदम चाहिने, ठिक लाग्छ मलाई।
14औं पोखरा महोत्सव पनि फेरि सफल हुनेछ भन्नेमा हामीले विश्वास राखेका छौँ। शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनका लागि आयोजना गर्ने यस 14औं पोखरा महोत्सवले फेरि पनि आफ्नो सामाजिक कार्यलाई यस महोत्सवपछि पनि फेरि निरन्तरता दिने पनि म सबैमा विश्वास दिलाउन चाहन्छु। त्यसै गरी आज उपस्थित हुनुभएका श्री लक्ष्मीनारायण बेलबोट आमा समूह पोखरा 14बाट धन्यवाद दिन चाहन्छौँ। 14 93.4 र आदर्श समाज राष्ट्रिय दैनिकलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने internet partner Bionet, official bank Green Development Bank, official drinking water Swarnim र अबको केही बेरमा हामीले औपचारिक कार्यक्रमलाई अगाडि बढाउने जानकारी दिँदै मिरमिरे विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जलेश्वर आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने नेपाली राष्ट्रिय शक्ति ज्योतिष तथा धार्मिक सेवा संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तयार गरिएका सम्पूर्ण महानुभावहरू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने 14औं संस्करणको पोखरा महोत्सवलाई सफल बनाउन श्री मथिरे डाँडा गहते गुरुङ समाज कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्री मिरमिरे डाँडा गहते गुरुङ समाज कास्की पोखरा महानगरपालिका 13 गौडाको मुखबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई युनाइटेड क्लब पोखरा र पोखरा महोत्सव दुवैजना धेरै धेरै हर्षित हुँदै तपाईँहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छौँ। 14औं पोखरा महोत्सवलाई सफल बनाउन हालसम्म 81वटा टोल विकास संस्थाको उपस्थिति भइसकेको छ भने अझ थप सङ्घ संस्थाहरू उपस्थित रहने क्रम जारी नै छ। गलकोट समाज पोखरा पोखरा 14 चौकेबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी न्यू एयरपोर्ट आमा समूह पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको कार्यक्रममा हामीले आजको यस 14औं संस्करणको पोखरा महोत्सव तथा उद्घाटनको औपचारिक कार्यक्रम अबको केही बेरमा सञ्चालन गराउने जानकारी गराउँदै म सम्पूर्ण पसलपार गरिएका सम्पूर्ण महानुभावज्यूहरूलाई यदि तपाईँहरू महोत्सव स्थल आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय सन्ध्या श्रेष्ठज्यूको प्रमुख अतिथ्यतामा आजको यस कार्यक्रमलाई अब हामीले औपचारिक रूपले अगाडि बढाउने म सबैमा जानकारी गराउन चाहन्छु। त्यसै गरी 14औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका शीतल बौद्ध टोल विकास संस्था, शीतल बौद्ध टोल विकास संस्था पोखरा 14 हवेली मार्गबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी श्री गरिदिनु हुन पूर्व माननीय सांसद श्री दामोदर बैरागीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई फेरि पनि जोड्दै जाने नै छु। 14औं पोखरा महोत्सवलाई सफल बनाउन dear walk Pokhara school, Pokhara sekuwa Ghar, vision link education consultancy, Rara तयारी चौचौ, ओमोदा जेको, सिद्धि अटो पार्ट्स र दिव्यल मोबिललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विशेष सहयोगी संस्थामा रहेर भूमिका निर्वाह गर्नुहुने पोखरा महानगरपालिका र अमरसिंह माविलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने सहयोगी संस्थाको रूपमा रहेर 14औं पोखरा महोत्सवलाई सफल बनाउन भूमिका निर्वाह गर्नुहुने गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ग्रुमिङ पार्टनरको आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बल कालिकागढ मालेपाटनका गणपति सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमिल सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कृष्णदल गढ फुलबारीका गणपति प्रमुख सेनानी राजेन्द्र बुढासुरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री राजेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष सन्तोष बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष प्रेम कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 14औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका श्री कालिका मन्दिर परिसर महिला समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जय गङ्गा मार्ग ओम शान्ति टोल विकास संस्थाबाट उपस्थित हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महोत्सवका प्रायोजक डियर वर्क पोखरा स्कुलका प्रिन्सिपल तेजबहादुर काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महोत्सवका प्रायोजक पोखरा सेकुवाका प्रोपाइटर शिवबहादुर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनुरोध गर्न चाहन्छु। 14औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका श्री नेकोल बराह बुक्क देउराली तमु समाजबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एकता आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मिलनसार आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन वडा प्रहरी कार्यालय रामबजारका प्रमुख प्रहरी निरीक्षक क्रेश प्रसाद गणेशज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संरक्षक प्रजापति पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन एन्फा कास्कीका अध्यक्ष उज्जवल रञ्जितज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका कास्कीका अध्यक्ष मिलन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन सहारा क्लबका अध्यक्ष केशव बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।